हाई हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ फेरि हाम्रो भैपरि आउँदा युवाहरू जुटौँ देशको शान भन्ने युवाहरूको चाहिँ आज हाम्रो गठनको चाहिँ सानो भेटभाट छ। अब म चाहिँ यहाँ हाम्रो सनम भाइलाई लिनु आइसकेको छु, यहाँ वेटिङमा छौँ।
आउँदैछु भन्दै थियो। के हो अनुहारै देखिन।
के अरे हाम्रो ग्रुपको नाम भैपरि आउँदा जुटौँ युवा, युवा देशको शान
अँ अँ, त्यो ग्रुप त के पो थियो हौ साँच्ची? ब्लड डोन।
भन्ने हाम्रो चाहिँ युवाहरूको गठन भएको छ, युवाहरू देशको शान भन्ने कुरोमा चाहिँ।
भैपरि आउँदा जुटौँ युवा देशको शान।
अब हाम्रो चाहिँ यहाँ सामाजिक कार्यदेखि लिएर सम्पूर्ण काममा चाहिँ हाम्रो युवाहरू चाहिँ जुट्ने गर्दछ। यहाँ वेटिङमा छौँ। अब नेपाली टाइम हो, हाम्रो 2 बजेको प्लान थियो, अहिलेसम्म 2:30 बज्दासम्म चाहिँ यो चाहिँ अलिकति भएन होला हौ, तर टाइम टेबल हाम्रो अलिकति कमजोर भइरहेको अवस्था छ। अब चाहिँ फेरि हामी टाइम टेबललाई अब बिस्तारै फलो गर्नेछौँ। जति
यस्तै हो नेपाली टाइम।
नै महँगो घडी लाए पनि टाइम फलो गर्यो भने गरेन भने हुँदैन क्या। हाम्रो ग्रुपमा सबैले महँगो महँगो घडी लाउँछ नि त, सस्तो लाउने भनेको मै मात्रै हो,
हो, मेरो त घडी नै छैन त नि।
मेरो पनि छैन आज त। परि आउँदा हाम्रो दुईवटा युवाहरू आउँदै हुनुहुन्छ ग्रिन बुलेटमा, उहाँलाई स्वागत गरौँ। ओ welcome है welcome.
कहाँ दाइहरू कहाँ हुनुहुन्छ अरे?
युवा जुटौँ भन्ने युवाको साथमा उहाँ रामदादा अब आइसक्नु भएको छ। अगाडि हामी दुई बाइकमा यहाँ आइसकेका छौँ, चारजना चाहिँ भने अब चाहिँ राम दाईको इन्ट्री भइसकेको अवस्था छ। हो, राम दाई आइसक्नुभयो। अब यहाँ हामी चारजना आएको, म लगायत यता हामी पहिलो ग्रुपमा आइसक्यौँ। अब पाँचौँजना यहाँ रामदादा भइसक्यो। अब मासु पोल्नुको लागि आज हामी अब कोइलाको व्यवस्थापन गर्दैछौँ। कोइला चाहिँ अब ल्याइसक्नु भएको छ उहाँ चेलीले। अनि अब हाम्रो चामलिङ ब्रदर्सका अत्याधिक युवा, एकदम होनहार युवा साजन राईले अब चामलिङको टेस्टमा चाहिँ आज सेकुवा पोल्नुहुनेछ। आज हामीसँग कतिपय नयाँ युवा साथीहरू पनि जोइन हुनुभएको छ। अनि उहाँलाई नयाँ साथीहरूले पनि आज चामलिङको सेकुवा चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ आज अनुभव गर्नु पाउनुहुनेछ। सुरुवातमा चाहिँ अब यो फुटाएर खानुपर्ने स्थिति छ, साथीहरू आउँदैन, वेट गर्दा गर्दा पनि अब जम्फुट भन्छ होला यसलाई। हाम्रो फाइनल्ली सेकुवाको लागि स्ट्यान्ड रेडी भइसकेको अवस्था, तातिसकेको अवस्था छ।
पार्सर यहाँ भन्नु न भाइलाई के के अरू काट्ने।
सामान धमाधमी आइरहेको अवस्थामा छ, यसरी रेडी हुँदैछ। केही साथीहरू हामीले पर्खिरहेको अवस्थामा छौँ। अब हाम्रो भैपरि आउँदा युवाहरू जुटौँ, युवाहरू देशको शान भन्ने समूहको साथीहरू अझै आउनु बाँकी हुनुहुन्छ।
काम गर्नु पऱ्यो, मासु पोली खानु व्यस्त छ।
होइन, अब हाम्रो यो तपाईँहरूलाई लाग्दो होला यिनीहरू भेला हुन्छ खान्छ भन्ने मात्रै हो, किनभने हामी सामाजिक कार्यमा पनि एकजुट हुन्छौँ।
सामाजिक क्षेत्रमा
अगाडि अब अगाडिको मेरो भिडियोमा देखिसक्नु भएको छ। अब हाम्रो रक्तदान कार्यक्रम यस्तै अन्य सामाजिक कार्यहरू पनि हामी तपाईँहरू माझ अब आउनेवाला भिडियोमा पस्काउँदै जानेछौँ। अब अफिसियल रूपमा औपचारिक रूपमा चाहिँ अब हाम्रो सेकुवाको पोल्नु चाहिँ सुरुवात भइसक्यो। अब रामदादा पोल्नेलाई कति गाह्रो छ, तपाईँ चाहिँ मोबाइल नतेर्साइराख्नु है।
उयो छ नि त माइलो, एक्सपेन्स भनेकै माइलो छ होइन।
हजुर पनि के अरे सञ्जय दादा जस्तो अनि दामी छ भन्दैन नि।
को हाम्रो सन्जय उयो कोरियन
अब हाम्रो सञ्जय राईज्यू दादा कोरियामा हुनुहुन्छ, अब उहाँलाई हामी यहाँबाट सम्झिनेछौँ। तपाईँ पनि दादा कोरिया ज्यादा नबस्नु होला, किनभने अब नेपाल देश गरिब भइसक्यो, युवाहरू पैसाले होइन क्या, युवाहरूको चाहिँ गरिब हो, किनभने युवाहरू अहिले देशमा छैनन्। अब हाम्रो अभियान भनेको युवाहरू चाहिँ कसरी जोगाउने। अब यहाँ हाम्रो सनम मामा हुनुहुन्छ, उहाँ पनि युके जाने धेरै कोसिसमा हुनुहुन्छ। उहाँलाई मैले सकभर युके नजानु भनेर लगाइदिइसकेको छु, सकभर उहाँको युके प्रस्थान हुँदैन होला।
माथिको त फेरि होइन।
अब यहाँ हाम्रो साजना पनि विदेश के अरे क्रोसिया जान्छु भन्दैछ। अब यो साझालाई मैले लगभग लक लगाइदिइसकेको छु। अब आफ्नो देशमा खोरिया फाँड्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। यी हाम्रो डाँडाकाँडा हेर्नु, यति राम्रो ठाउँहरू छ, सुन्दर ठाउँहरू छ होइन। यो डाँडापाखा चाहिँ बाँझो छ क्या, अनि अब यहाँ केही छैन। अब हाम्रो यो विगत दिनमा हाम्रो यो डाँडाहरू, पहाडको डाँडाहरू चाहिँ सबै सम्पत्तिहरू हुन्। यहाँ फल्ने अलैँचीहरू, रुद्राक्षहरू, यो बाँस बोट बिरुवाहरू सबै सम्पत्ति हो। अनि हामी आफ्नो देशमा पसिना बगाउन छोडेर चाहिँ होइन किन अर्काको देशमा जाने भन्ने कुरो लागेछ। अनि अब बाँचुन्जेल त हो होइन, खानु लाउनु पुगिहाल्छ हामीलाई आफ्नै देशमा। अब दुःख गरौँ, अब हामीले दुःख गऱ्यौँ भने अब आउने हाम्रो पिँढीले देशमा केही शान्ति पाउँछ। अब हामी विदेश गइहाल्यौँ भने केही क्षणिकको लागि त हामीलाई आय आर्जन हुन्छ, तर भावी पुस्ता बिग्रेर जानेछ भन्ने चाहिँ मेरो एउटा दूरदर्शिता देखेको छु मैले। अनि त्यही भएर चाहिँ हामी युवा चाहिँ अब देशमा रहनुपर्छ भन्ने चाहिँ हो। युवाहरूको गरिब देश भइसकेको अवस्था छ नेपाल। यहाँ हाम्रो युवा टोलीहरू धेरैजना हुनुहुन्छ, अब आउनु बाँकी हुनुहुन्छ। हाम्रा अध्यक्षज्यू आइसक्नु भएको छ, विनोद कुमार राई, हाम्रो टिमको एकदमै होनहार युवा, जो देशलाई चाहिँ अत्याधिक प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। उहाँको इन्ट्री भइसकेको छ फेरि पनि। टिमको क्यामेराम्यान सिक्दै गरेको छोटे राजा, छोटे डन। आज हाम्रो फेरि नयाँ साथीहरूको परिचय कार्यक्रम थोरै रहेको छ, चिनाजानी कति छैन, नयाँ साथीहरू पनि आउनुभएको छ। यसरी नै तपाईँहरू हाम्रो युवाहरू हाम्रो टिममा जोडिन चाहनुहुन्छ भने आउनुहोला, तर सानो मन भएको युवाहरू चाहिँ नआउनु होला भन्न चाहन्छु, ठुलो मन भएको मात्रै।